नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई तीनजना व्यक्तिको भनाइहरू राख्नेछु र तीनजना व्यक्तिको भनाइहरू राख्नुभन्दा अगाडि दुईटा कुरा चाहिँ पोलिटिक्समा एकदमै चर्चामा आउँछ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ हामीले झन्डा परिवर्तन गरेका देख्छौँ। विशेष गरी इलेक्सनको बेलामा त झन् धेरै नै झन्डा परिवर्तन गरेको देख्छौँ। कहिले त्यो मान्छे कुनै पार्टीमा गइरहेको हुन्छ, कहिले त्यहाँको मान्छे कतै अर्को पार्टीमा गइरहेको हुन्छ। र यो झन्डा परिवर्तन गर्ने सिन चाहिँ एउटा पार्टी या दुईटा पार्टीमा मात्र नभएर समग्र पार्टीमा नै हुन्छ। सम्पूर्ण पार्टीमा नै झन्डा परिवर्तन गर्ने मानिसहरू देखा पर्छ। र अर्को चाहिँ हो भनाभैरी। जति पनि भनाभैरी अरू बेला हुन्छ त्योभन्दा दुगुना तिगुना हुन्छ भनाभैरी यो इलेक्सनको बेलामा चाहिँ। अहिले तपाईहरुले सुनिराख्नु भएको होला, देखिराख्नु भएको होला सोसल मिडियाहरूमा कस्तो चाहिँ भनाभैरी चलिरहेको छ पहाडमा भनेर। तर यो सब कुरो हुँदै गर्दाखेरि हाम्रो नेताहरूलाई त सुन्नु नै पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको एक भोट पनि एकदमै बहुमूल्य हुन्छ र यो बहुमूल्य एक भोट चाहिँ तपाईँहरूले जोसुकैलाई दिएर पनि हुँदैन। पहिला नेताहरूको कुरा सुन्नुपर्ने हुन्छ, उहाँहरूको भिजनहरू सुन्नुपर्ने हुन्छ, उहाँले जितेको खण्डमा के गर्छ त हामी जनताको लागि, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। अन्धभक्त भएर चाहिँ भोट हाल्न हुँदैन र त्यसैले पनि हामी नेताहरूलाई सुनौँ। र पहिला चाहिँ हामी कसलाई सुनौँ भन्दाखेरि हाम्रो जिटिए चिफलाई नै सुन्नुपर्छ। किन भन्दाखेरि उहाँ अहिले हाम्रो क्षेत्रको जुन चाहिँ सरकार छ त्यसमा बस्नुभएको छ र सरकारको पनि एकदमै हेड टाउको हो उहाँ। त्यसैले पनि उहाँको कुरा सुन्नुपर्छ र उहाँको कुरा सुनेर मात्रै हामीले डिसाइड गर्नुपर्छ कि उहाँले हाम्रो भोट डिजर्भ गर्छ या गर्दैन भनेर। र आउनुहोस् उहाँको कुरा सुनौँ।
सो अब चाहिँ हामीले कमसेकम यो चिजलाई लिएर भोट माग्ने बेलामा सबलाई गोर्खाल्यान्डको याद आउँछ, किनभने तपाईँहरूले गोर्खाल्यान्डको नाममा भोट दिने बानी छ। बुझ्नु, भुल त हामीले गर्दैछौँ। So I have to correct myself. पहिला अनित थापा सुध्रिनुपर्छ, त्यहाँबाट बिस्तारो सुधार्दै जानुपर्छ भने it will take time, समय लाग्छ। किन भत्काउनु त एकैछिन रहेछ नि त, बनाउनु चाहिँ धेरै समय लाग्दो रहेछ। जलाउनु, तोड्नु, झमेला गर्नु, भत्काउनु त एकैछिन रहेछ। तर जब हामी निर्माण गर्नुपट्टि लाग्छौँ नि, धेरै समय लाग्छ। तपाईँहरूलाई यही निर्माण बनाउनु कति समय लाग्यो भन्नुहोस् त? अब निर्माण हुन्छ, भोलि निर्माण भएर झमेला भएर जलाउनु फेरि एकै दिन हो। अनि जलाउने हेर्नुहोस्, हामीले बङ्गाललाई दोष दिन्छौँ, दिल्लीलाई दोष दिन्छौँ, तर जलाउने दिल्लीबाट आउँदैन, बङ्गालबाट आउँदैन, हामी नै हो। बुझ्नु भएन, हामी नै हो नि त। फेरि हामी के छ भने क्लियर छैन क्या पाहाडमा लिडरहरू। म हेर्छु नि, हामी क्लियर हुनु पनि लिडरहरू क्लियर नहुँदा जनताले दोष दुःख पाउँछ नि त। बङ्गाल पनि मन नै पराउँदैन, फेरि एमएलए इलेक्सन आउनुलाई लड्नुको लागि हतार छ, मन पर्दैन भने नलड न बरु, बुझ्नु भएन? मन पर्दैन भनेपछि लड्नु भएन नि त त्यहाँ। अहिले हामीलाई हराउनुको लागि अहिले सबैको इन्टेन्सन त्यही छ, बीजेपी पार्टी र अनित थापालाई हराउनुको लागि सबै को को मिल्नु खोजिरहेको छ, बुझ्नु भएन? म त क्लियर छु, म बङ्गाल सरकारसँग मिलेर काम गर्छु, किनभने तपाईँहरूको दार्जिलिङ डिस्ट्रिक्टमा माउन्ट हर्मन चाहिँ बङ्गालमा पर्छ नि त। अन्त म चाहिँ बङ्गालमा बसेर चाहिँ बिहारसँग मिल्नु लु भन्नुहोस् त, म दिल्लीसँग मिल्नु, आसामसँग मिल्नु, बङ्गालमा बस्छु, बङ्गालसँगै मिल्नु पऱ्यो नि त। म त क्लियर छु, मान्छेले मलाई भोट दियोस् नदियोस् मान्छेको विचार हो। तर म अहिले लिडरसिप गरिसकेपछि म चाहिँ क्लियर हुनुपर्छ पहिला। तर हाम्रो लिडरहरू चाहिँ अब बङ्गालमा मन पर्दैन भन्छ, बङ्गालले दोष दियो भन्छ, नउठ न त बङ्गालमा, अन्त के सबै मानिस भएर बस। अब जिटिए इलेक्सन आउँछ फेरि 1.5 वर्ष बाद, जिटिएलाई सबले के के गाली गर्छ। मैले त मेरो लिडरसिपमा जिटिए ल्याएको होइन, म त इलेक्सन लडेर जिटिएमा अहिले छु। जिटिएलाई यति गाली गरेर गरेको अब जिटिए इलेक्सन आउँछ नि, फेरि सबै त्यहाँ लड्नुको लागि उयो भइरहेको हुन्छ। मन पर्दैन भने मन पर्दैन भन, मनपर्छ भने मनपर्छ भनेर लड न, लड्नु पाउँछ। तर हाम्रो लिडरहरू कन्फ्युज हुँदा चाहिँ जनताले दुःख पाउँछ नि त, बुझ्नु भएन? जनताले दुःख पाउँछ। अनि चिच्चाइ चिच्चाइ बोल्छ, कराई कराई बोल्छ। हाम्रो मतलब शैलीहरू पनि चेन्ज गर्नुपर्छ लिडरहरूले। अब साउन्ड विशेष छ, तपाईँहरूले मैले भनेको सुन्नु त हो, म किन गएको र फटाइ फटाइ कराउनु भन्नुहोस् त? म भनेको तपाईँले सुन्नुभयो नि त प्रिय। अब टेक्नोलोजी छ, साउन्ड सिस्टम छ, बिस्तारो लयमा भने भइहाल्छ नि त। त्यो टेबल ठटाएर घाँटीको नसा बड्काइ बड्काइ बोल्दै गरेको हुन्छ। अब म आफै कन्फ्युज छु क्या अब खासमा चाहिँ। म लिडरहरूको फेरि प्रथा अहिले त सबै मोटामोटी त्यस्तो हुँदैन। अब पहिला पहिला त तपाईँलाई थाहा छ 30 गाडी 40 गाडी लिएर हिँड्थ्यो लिडरहरू।
म कन्फ्युज हुन्थेँ क्या अब खासमा चाहिँ म डराएको हो कि मान्छेलाई डराउनु लागि हिँडेको भनेर। यो this is all हाम्रो लिडरसिपमा चाहिँ कमसेकम लिडरसिप क्लियर हुनुपर्छ, मैले के चाहँदैछु र मैले के गर्नु खोज्दैछु भनेर। र हिल्समा चाहिँ लिडर हिमसेल्फ कन्फ्युज। उनीहरू चाहिँ किन कन्फ्युज हुन्छ भने बङ्गालसँग मिलेको भने त तपाईँहरूले भोट दिँदैन नि त, the scared. अब उनीहरू सत्तामा पनि सत्ता पनि चाहिँदैन भन्छ। सत्ता पोलिटिकल पार्टी खोलेपछि सत्तामा पुग्नुपर्छ नि। म त क्लियर छु, अब आउने इलेक्सनमा भोट मैले जित्नै पर्छ, म त क्लियर छु। जितेँ भने त मेरो सोच मेरो विचार मैले पावरमा पुगेर काम गर्नु सक्छु, होइन भन्नुहोस् त। म त क्लियर नोटमा छु। म त पोलिटिकल पार्टी खोलेको छु, दार्जिलिङको म्युनिसिपालिटी, खरसाङको म्युनिसिपालिटी, मिरिकको म्युनिसिपालिटी, कालिम्पोङको म्युनिसिपालिटी, जिटिए, एमएलए सबै बिजेपी पार्टी होस् भन्छु म त। हेर्नुहोस्, त्यो त मेरो पोलिटिकल धर्म हो नि, राजनीतिक धर्म हो मेरो। तर अब यहाँ चाहिँ के छ भने उनीहरूलाई पनि इच्छा हुन्छ नि, कसलाई हुँदैन, तर उनीहरूले मन पर्दैन भनेर लड्छ, अन्त हार्छ, बुझ्नु भएन? किनभने कुकहरूले पनि खाना पकाउने घरमा पनि कतिजनाले खाना पकाउँछ, खुसी भएर पठायो भने त्यो खानाले जिउमा राम्रो लाग्छ अरे, तर बिच्किँदै पकायो भने त्यसले रोग क्रिएट गर्छ अरे नि। अन्त उनीहरू चाहिँ अब त्यो बङ्गाल पनि मन पर्दैन भन्छ हार्छ, जिटिए मन पर्दैन भन्छ हार्छ, बुझ्नु भएन? So I think leader should be clear. हाम्रो लिडरसिप गर्दाखेरि चाहिँ लिडर चाहिँ क्लियर हुनुपर्छ। त्यही कारण तपाईँहरूलाई यो आजको दिनमा तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि तपाईँ ढुक्कै बस्नुहोस्, म जहाँ आएर काम सुरु गर्छु त्यो काम म राम्रो पनि गर्छु अनि छिटो पनि गर्छु। तर तपाईँहरूको समाजको मान्छेहरूसँग, इन्जिनियरसँग एकपल्ट अझै बसेर, हाम्रो सरदार इन्जिनियरसँग बसेर मैले उहाँहरूलाई पनि गाइडलाइन दिएको छु, तर एकपल्ट बनिन्छ अनि राम्रो ढङ्गले बन्नुहोस्। सो यो भविष्यमा दार्जिलिङवासीले यो हलको उपभोग गर्नु पाओस्, तपाईँहरूको कन्ट्रोलमा होस्, तपाईँहरूको समाजले चलाओस्, यसको रेभिन्यू पनि उठ्छ, यो हलमा कमाइ पनि हुन्छ। हेर्नुहोस्, किन धेरै ठाउँबाट बिहा बटुल हुन्छ, रेभिन्यू हुन्छ, समाजले कन्ट्रोल हुन्छ, यहाँ कतिजनालाई काम दिनु सक्नुहुन्छ तपाईँहरूले लोकल केटाहरूलाई। जस्तै हाम्रो खरसाङमा टाउन हल छ, पहिला टोइलेटलाई भनेर भत्काएको, त्यहाँ 5-6 जनाले काम गर्छ, रेभिन्यू हुन्छ। किन यो हलमा त बाहिरबाट पनि आएर बिहा गर्छ नि त, पार्किङको व्यवस्थाहरू हुन्छ, यो जग्गा राम्रो हुन्छ। तर अब स्कुललाई पनि हेर्नुपर्छ, हामीले स्कुल पनि बनाउनुपर्छ। 4जना टिचर 4जना नानीहरू रहेछ, एक एकजना घरमा लाएर पढाउनुहोस् न भनेको बनाउन्जेल। अब हाँस्छ तपाईँहरूले हाल्दैन नानीहरू, टिचरहरूको के भुल, उहाँहरू त क्वालिफाइड छ, डेली आउँछ, हाल्नुहुन्छ? हाल्दैन नि त। अब अहिले त हाल्दैन थियो, अब त जन्माउनु पनि बन्द भइसक्यो, मुस्किलले एउटा जन्माउँछ, बुझ्नु भएन, मुस्किलले एउटा जन्माउँछ, गाउँ खाली भइसक्यो, स्ट्रेचर बोक्ने मान्छे पनि छैन गाउँमा अहिले। मलाई गाउँ बस्तीतिर नि आजकल गल्ली गल्ली पनि बनाइदियो भन्छ, बाटो बनाइदियो भन्छ कि बाटो बनाउनु चाहिँ उनीहरूलाई चाहिँ बिमारी निकाल्नु यति गाह्रो हुँदो रहेछ कि पहिला पहिला त कोही बिमारी छ भने त गाउँकोहरूले रुङ्दिन्थ्यो पनि गएर, अहिले त स्ट्रेचर बोक्ने मान्छे पनि छैन। एकजना जन्माउँछ, पहिलो जस्तो चेपेको चेपे गर्छ, तल्लो घर र माथिल्लो घर पनि चिन्दैन अहिलेको नानीहरूले। अनि अहिले त झन् अब त लेट म्यारेज सुरु भइसक्यो, 30 वर्ष 32 वर्षसम्म बिहा गर्दैन अहिलेको नानीहरूले, लेट म्यारेज पनि सुरु भइसक्यो यसमा। अन्त हाम्रो कम्युनिटी यति पनि घट्दैछौँ। पहिला तपाईँहरू मान्नु न, तपाईँहरू घरमा नि बेड नटेर भुइँमा सुत्थ्यौ, अहिले भुइँमा होइन बेड खाली छ सबको। त्यस्तो मतलब त्यो स्टेज आइसक्यो। त्यो त अब हामीले आफ्नो आफ्नो कम्युनिटी हामीले मासिँदै जाँदैछ, त्यो चाहिँ हामी अल्छी भएर भन्दा अब काम गर्दैन, जाँगर चलाउँदैन, केही गर्दैन। ल भन्नुहोस्, अहिले त सजिलो छ, बिहान उठ्ने बित्तिकै मोबाइल टिप्यो, लिडरलाई गाली गर्यो, अब बेकारी पनि लिडरले बनाएको जस्तो गर्छ। सो यो थट प्रोसेस यस्तो नेगेटिभ थट प्रोसेस पाहाडमा डेभलप भयो कि यो एजिटेसनको पछि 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 गएर। तर यो नेगेटिभिटी जसलाई पुराले इम्प्याक्ट गरेको छ, यसलाई पोजिटिभिटी कसरी ल्याउने त्यसमा पनि काम गर्नुपर्छ हामीले। तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि बिचमा म चेक गर्नु आउँछु यो कस्तो बनिँदैछ भनेर, अनि राम्रो बनेपछि फेरि सबै मिलेर उद्घाटन गर्नुपर्छ। धन्यवाद।
ओके, अब उहाँको कुरा सुनिसकेपछि अर्को एकजनाको कुरा फेरि हामीले सुन्नुपर्ने हुन्छ। अर्को एकजनाको कुरा सुन्नुभन्दा अगाडि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई यसपालिको विधानसभा चुनावमा टक्कर दिने भनेको दुईटा पार्टी मात्र छ र त्यो दुईटा पार्टी चाहिँ हो बीजेपी अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। अब यिनीहरूको मिलन भयो भने त झनै उनीहरू मजबुत बन्छ, तर आजको दिनसम्म चाहिँ मिलन हुने केही साँठगाँठ भने देखिएको छैन। तर मिलन भयो भने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कडा टक्कर हुनेछ र अहिले चाहिँ मिलन हुने केही साँठगाँठ त्यस्तो देखेको छैन र त्यसैले हामी पहिला इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको अध्यक्ष अजय एडवर्ड्सको कुराहरू सुन्नेछौँ। किन भन्दाखेरि उहाँको पनि त कुरा सुन्नु पर्यो, कुरा सुनेर मात्र हामीले डिसाइड गर्नुपर्छ कि उहाँले भोट डिजर्भ गर्छ या गर्दैन भनेर। आउनुहोस्, उहाँलाई पनि सुनिहालौँ।
अनि यो गोर्खा जाति एक हुनैपर्छ, यो गोर्खा जाति एक हुनैपर्छ। म यहाँबाट भन्न चाहन्छु, यहाँबाट यो सन्देश म जनतालाई भन्न चाहन्छु, साइलेन्ट मेजोरिटीलाई भन्न चाहन्छु, चिया कमानमा काम गर्ने, सिकोनामा काम गर्ने, बजारको ग्रामीण क्षेत्रको सबैलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, गोर्खा जाति एक हुनुपर्छ, गोर्खा जाति एक हुनुपर्छ। अनि यो भन्दा भन्दै हाम्रो पार्टीहरू, नेताहरू आफ्नो बाध्यताले बीजेपीको धोती छोड्नु सकेन, टिएमसीको धोती छोड्नु सकेन भने आइजिजिएफले गोर्खा जातिसँग गठबन्धन गर्छ, गोर्खा जातिसँग गर्छ। नेताहरूको आफ्नो आफ्नो व्यक्तिगत चाहना, पार्टी बचाउने चाहना, पैसा रुपियाँको खेला हुन्छ, इलेक्सनको अगाडि पैसा रुपियाँको खेला हुन्छ, त्यसको बुथ खर्च, गाडी खर्च, जनसभा खर्चको लागि हामी अगाडि बढ्यो भने अझै 40 साल कसरी आउँछ जान्छ हामीलाई थाहा पनि हुँदैन। तर आइजिजिएफले गोर्खा जातिसँग गठबन्धन गर्नुपर्छ। म यहाँबाट आह्वान गर्छु, आह्वान गर्छु, यहाँबाट आह्वान गर्छु। हाम्रो छ नेतृत्वहरू, पोलिटिकल पार्टी खोलेको छैन होला, पोलिटिकल पार्टी खोलेको छैन होला, तर छ योद्धाहरू जसले चाहिँ गोर्खा जातिलाई हृदयबाट प्रेम गर्छ। अब समय आयो एकत्रित हुनु। फेसबुकमा मात्रै हामीले हाम्रो चिन्तन मनन, हाम्रो गोर्खा जाति कुन चाहिँ पार्टीमा जान्छ भनेर त्यति बेला दुःख पोखाउनु मात्रै होइन, यो एउटा अवसर हो। यो जुन चाहिँ बीजेपीले झुटाको राजनीति, यो टिएमसीले हामीलाई अन्याय अत्याचार गरेको, यो दुईटा शक्तिलाई गोर्खा जाति चाहिँ आफ्नो खुट्टामा उठ्ने एउटा अवसर छ। आउँदो दिनमा तपाईँहरू पनि आएर एक भएर गोर्खा जाति एक हुनुपर्छ। नेताहरूले आफ्नो पार्टीलाई बचाउने कार्यक्रममा लागोस्, तर हामी चाहिँ एक हुनै पर्छ। आइजिजिएफ आइजिजिएफ आएर के भन्न चाहन्छ भन्दाखेरि 40 सालमा जे जति भयो अब पछाडि हेरेर दोष दिएर होइन, तर यो नयाँ युग 86मा आएको थियो त्यो युग, 7मा आएको थियो, 17मा आएको थियो त्यो युग, त्यो अवसर कि हामीले हाम्रो जातिलाई कुन चाहिँ टुङ्गामा पुर्याउने, कुन चाहिँ गन्तव्यमा पुर्याउने, यो क्षेत्रलाई हाम्रो यो दार्जिलिङ पहाडलाई कुन चाहिँ जग्गामा ल्याउने एउटा अवसर थियो। तर त्यो अवसर यो 40 सालमा हामी गुमाएर एक इन्ची अगाडि बढेन र अब आइजिजिएफले गर्नुपर्छ।
ओके, अब भने हामी अलिकति एन्टरटेन हुँदै भाषण पनि सुन्छौँ र तपाईँहरूलाई थाहा नै भइहाल्यो होला एन्टरटेन हुँदै भाषण चाहिँ अब कुन चाहिँ पार्टीको को नेताले गर्छ भनेर तपाईँहरूले सोचिसक्नुभयो, ठिकै सोच्नुभयो। प्रमोस्कर ब्लोन उहाँ चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एकजना नेता हुनुहुन्छ र उहाँले एन्टरटेन पनि गराउनुहुन्छ, उहाँको रिल्सहरू पनि भाइरल हुन्छ र उहाँले भाषण पनि दिनुहुन्छ। आउनुहोस्, यसपालि चाहिँ उहाँले के भन्नुभएको छ सुनौँ।
यसपालि पुल बिजनबारी समष्टिले सबैभन्दा ज्यादा मतले जिताउनुपर्छ, किनभने हामीले भूपी भाइको सपनालाई पुरा गरिदिनुपर्छ। त्यो भाइ मसँगको मेरो आफ्नो भाइ जस्तो, मेरो राजनीतिक सहयात्री सुरु गरेको भाइ हो। अनि भाइको थुप्रो सपना थियो होला बिजनबारीमा, त्यो सबै उहाँको परिकल्पनाहरू, तपाईँको समष्टिप्रति उहाँको परिकल्पनाहरू उहाँ नरहे तापनि हाम्रो जिटिए चिफलाई धेरैचोटि भनिसक्नु भएको छ। अनि त्यो परिकल्पना, त्यो योजनाहरू चाहिँ हामीले पुरा गर्ने दायित्व अब हाम्रो हातमा छ। हेर्नुहोस्, मृत्युमा पनि उत्पटाङ बोल्ने, मृत्युमा पनि उत्पटाङ लेख्ने यस्तो व्यक्तिहरू थियो। यो कुरा चाहिँ नबिर्सिनुहोस् है तपाईँहरूले। आज फेसबुकबाट डिलिट भयो होला, तर तपाईँहरूको मनबाट डिलिट नगर्नुहोस् यो कुरा। यो जवाबदारी चाहिँ तपाईँहरूले दिनुपर्छ। यो तपाईँहरूलाई पनि भनेको कुरो हो, शिष्टाचार हो नि त यो। मलाई आज पनि याद छ, म एउटा कुरो भन्छु, जिटिएको सायद प्रथम सभा थियो होला, म अपोजिसनमा थिएँ, हाम्रो पार्टीमा थिएँ। जिटिए सभा चल्दै थियो, त्यति नै बेला एउटा खबर आयो, हाम्रो सतीश पोखरेल सरको काका बित्नुभयो भनेर एउटा खबर आयो। उहाँ निक्लिनुको लागि अनुमति माग्नुभयो, तर उहाँ निक्लिनुभन्दा अगाडि म झुरुक्कै उठेर हाम्रो चेयरम्यान, जिटिए सभाको चेयरम्यानलाई, यद्यपि म यो पार्टीमा थिइनँ, मैले डिमान्ड गरेँ जिटिए सभाको सभासद जुनसुकै पार्टीको होस्, हाम्रो परिवार हो, उहाँको घरमा त्यस्तो घटना भएको छ, 2 मिनटको शोक सभा राख्नुपर्छ भनेर मैले हाउसमा डिमान्ड गरेँ। त्यही अनुरूप 2 मिनटको शोक सभा पनि भयो। यसलाई चाहिँ भन्छ शिष्टाचार। अनि म चाहिँ निक्लेर आएँ कि शिष्टाचार पनि तुरेछ। यो सबै कुराहरू चाहिँ टिङ्ग बजाउने बेलामा याद गर्नुपर्छ है, पस्ताएर हुँदैन। अनि योपालि चाहिँ अब तपाईँहरूले गुण फर्काउने समय आयो। योपालिको भोट चाहिँ विजय कुमार राईको लागि होइन, पुल बिजनबारीको निम्ति तपाईँहरूले लगाउनुपर्छ। तपाईँहरूले भन्नुहुँदैछ ब्रिजको प्रोसेस ढिलो भयो, कुनै के कार्पेटिङ सार्पेटिङ भन्दैछ, हो बाटोको अवस्था पनि खराबै छ, निकै हिँड्छु म पनि, त्यो छिमेकी समष्टि त पऱ्यो तपाईँहरूको म हो, त्यो थुप्रो समस्या छ। तर त्यो समाधान चाहिँ कहाँबाट हुन्छ, त्यतैपट्टि चाहिँ तपाईँहरूले बटन थिच्नु पर्यो। बङ्गाल हाम्रो च्यान हो भन्छ, अब एक दुई दिन हेर्नु है, च्यानमा जानु कम त हुँदैन, रेडी भइसक्यो होला। आमामा तै छाड र मै छाड गर्दै च्यानमा जानु खोज्नेहरू अब निक्लिन्छ भक्कु। च्यान हो भने किन जानु? हाम्रो निम्ति त च्यान होइन, यसकारण विजय सरलाई रेडी गरेको। हाम्रो निम्ति त विकास आउने स्रोत हो त्यो। तपाईँहरूको विकास जहाँबाट आउँछ त्यो स्रोत हो। त्यहाँ हाम्रो मान्छे पठाउँदैछौँ, योग्य उम्मेदवार पठाउँदैछौँ, तपाईँहरूको विकासको प्याकेज लिएर आओस् भन्ने। अन्त जब च्यान हो भन्छौँ, च्यानमा चाहिँ किन गएको, तर्साउँछ नि त। च्यान हो, आमा हामी च्यानमा बस्दैन, टिङ टिङ बज्दा चाहिँ खुसी फेरि। च्यानको पैसा नचलाऊ भनेको त मैले के के लाग्छ। अनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। गोर्खा एकता, आमा अब सुरु भयो गोर्खा एकता भन्नु, हेर्नुहोस् न एक दुई दिनमा निक्लिन्छ गोर्खा एकता। उनीहरू चाहिँ मिल्दै नमिल्नेहरू डल्लो पर्छ कि गोर्खा एकता भन्छ, आमा के हो त्यो? अलिक गुण मिल्नेहरू डल्लो पऱ्यो भने त हुन्छ नि त। फुटबल खेल्ने खेल्नेहरूले डल्लो पऱ्यो भने फुटबल टिम भन्छ, क्रिकेट खेल्ने खेल्ने डल्लो पऱ्यो भने क्रिकेट टिम भन्छ। यिनीहरू त केही नमिल्ने गुण नमिल्नेहरू डल्लो पर्छ कि अन्त गोर्खा एकता भन्छ। गुड, मिसिरी, चिनी, नुन क्या के के गुण भएकोहरू एकैचोटि डल्लो पर्दा नि चाख्दा पनि कुनै कस्तो हुन्छ नि, त्यस्तोहरू मिलेर गोर्खा एकता भनेर तपाईँहरूलाई झुक्काउन आउँछ। यसपालि झुक्किने काम छैन। हेर्नुहोस् न नेताहरू, हामीलाई चाहिँ किसिम भन्छ। अहिले अब लेटेस्ट निक्लिँदैछ सिआइए भनेको, मैले त हेरेको पनि थिइनँ, सिआइए भनेर आरोप लगायो इन्टरलोकेटरले। अस्तिसम्म इन्टरलोकेटर आयो भन्दा खुसी भएर गयो। हामी त गएन पनि, हामीलाई त उसले फोनमा बोलाएन पनि, गएनौँ, खासै बोलाउनु पर्थ्यो, बोलाएर केही छैन। सो कल्ड इन्टरलोकेटर अहिले त कहाँ हरायो हरायो इन्टरलोकेटर भनाउँदोलाई खुसी भएर खदा लाउनु गएको थियो कि सिआइएको एजेन्ट भन्थ्यो, सिआइए भन्थ्यो। यो त अमेरिकाको एजेन्सी हो नि त सिआइए, होइन भनेपछि उसले विरोध गर्नु पर्थ्यो। आमामामा उसको हुल मिलेर चाहिँ हिजो अस्तिसम्म हाम्रो दाजुलाई के आरोप लाउँदै थियो, नेपालको नागरिक भन्दै थियो, त्यो त प्रमाण गर्नु सकेन। आज तिमीलाई सिआइए भन्दा चाहिँ किन चुपचाप बस्दैछौ, यो पनि प्रमाण गर। अब डरलाग्दो कुरो हो नि, हाँस्छ पो सिआइए भन्दा त, हाँस्दै खदा लगाइदियो। आफूलाई गाली गर्दा चाहिँ दुई प्रकारको मान्छे मात्र हाँस्छ, कि त लाटा हाँस्छ, लाटा त होइन होला, कि चाहिँ आफ्नो भुल छुपाएर हाँसेको तरिका गरिदिन्छ नि, त्यो हाँस्छ, त्यो प्रकारले हाँसेको। अब खदा लिएर जाँदा गाली गर्दा हाँस्नु, आरोप लाउँदा हाँस्नु, त्यही खदा पोको पारेर मुखमा नफ्याँकिदिएर हाँस्यो भनेपछि के हो त्यो? अब त्यसको प्रमाण गर। हामीले भनेको होइन है, भरे बेलुकादेखि मलाई गाली नगर्नु नि। इन्टरलोकेटरले भनेको मैले त सुनेको मात्रै, त्यो पनि हिजोदेखि राम्ररी सुनेको, अस्तिसम्म सुनेको पनि थिइनँ। र यस्तो चिजहरू छ पहाडमा, यस्तो तत्त्वहरू छ जुनबाट चाहिँ तपाईँहरू जोगिनुपर्छ।
र यसपालिको भोट पुल बिजनबारीको निम्ति हो भोट। तपाईहरुलाई हरेक दुःखमा हरेक सुखमा चाहिने मान्छे चाहिँ को हो? अनित थापा दाजु हो। अब हेर्नुहोस्, यो मिटिङ पछाडि पनि तपाईँहरू अब 1-1.5 घन्टा भेट्नुहुन्छ। म जम्मै मिटिङमा भन्छु, काकी काकीमा एप्लिकेसन त छँदैछ, हो कि भन्नुहोस् त? चेपेर त ल्याउनु भएको छ होला, रेकमेन्ड गर्नु पर्यो, गर्नु पर्यो नि, उहीँ त हो। तर उहाँले गरेपछि उहाँको आउने बाटो पनि हामीले टुटाइदिनु हुँदैन। गर्ने चाहिँ उहीँ हो। हामीले बीजेपीलाई भोट हाल्यौँ, हाल्यौँ नि, कति वर्ष हाल्यौँ भन्नुहोस् त? 20 वर्ष जस्तो हाल्यौँ। एउटा युग पो गयो त 20 वर्ष त। मेरो छोरी 21 पुग्यो, त्यो 1 वर्षको हुँदादेखि हालेको थिएछु, कलेज सक्नु आँटिसक्यो। 20 वर्ष भनेको सानो खेलान्ची समय होइन। हामीले हाँस्दै दिउँ, हामीले उल्टा केही पनि पाइन्न, पाउँदिउन पनि। 11 जात गोष्ठी पनि दिँदैन, छुट्टै राज्य त मरे दिँदैन, कहाँ दिन्छु त भनेको छैन उनीहरूले। हामीले पो आसमा भोट हालेको त, कसले दिन्छु भने? हिजो अस्ति अमित शाह आयो दिन्छु भन्यो, उत्तर बङ्गाल चुटाउने कोसिस गर्दैछ, चुटाउनु दिँदिनँ पो भन्यो त अमित शाहले, कहाँ गोर्खाल्यान्ड दिन्छु भन्यो। अब त्यो दिँदिनँ भन्नेमा पनि भोट हाल्यो भने चाहिँ लाटा, अघि के हाँस्ने लाटा जस्तै हामी गाली गर्दा जो लाटा हाँसेको थियो नि त्यस्तै हुन्छ हामी। यसकारण पुल बिजनबारी समस्या चाहिँ लाटा हुँदैन। यसपालि जसले दिँदैन त्यतापट्टि दरवाजा बन्द, जता आश छ जसले दिएको दिएकै छ आजसम्म, हामी त्यतैपट्टि छान्नुपर्छ है, उल्टा काम गर्नु हुँदैन। एकपट्टिले चाहिँ दिएको दिएकै छ, अर्कोपट्टिले चाहिँ खोसेको खोसेकै छ। चट्टान जस्तो उभिन्छु भने एसआइआरमा उभाइदियो तपाईँहरूलाई, चुपो लागेर उभिनु भने एसआइआरमा गनगन नगरी। त्यही चाहिँ राज्य सरकारले गरेको भए हाम्रो पुत्ला जलाउनु हुन्थ्यो तपाईँहरूले, पक्का हो। अब रासन काट्दैछ, नोटिस निक्लिन थाल्यो, हेलमेट लाएर डैँडै बजार जानेले पनि पाउँदैन, दिदीबहिनीहरूले निक्लिँदैछ नि लिस्ट, टिभी हुनेले पनि पाउँदैन। मैले अस्ति भनेको छु त, अब रासन थाप्ने हो भने चाहिँ पुरानो रेडियो बजाउनु भनेर, रेडियो हुनेले मात्रै त पाउने रहेछ। अब टिभी हुनेले पनि पाउँदैन, गाडी हुनेले पनि पाउँदैन, स्कुटी हुनेले पनि पाउँदैन, एक दुई दिनमा टिभी यो मोबाइल हुनेले पनि पाउँदैन। यस्तो मोबाइल पनि महँगो छ टिभी भन्दा। अन्त रेडियो बजाएर रासन थाप्नु काटेको का केही त दिएको छैन, के दियो भन्नुहोस् न 20 वर्षमा बीजेपीले? पुल बिजनबारी समष्टिमा 20 वर्षमा बीजेपीले 20वटा मात्रै काँटी देख्छ भने पनि लु देखाउनुहोस्, एउटा चित्त पनि पर्छ नि त। आश्वासनै मात्रै दिन्छ, गफै मात्रै दिन्छ, अन्त गफमै भोट हाल्नु हुँदैन। योपालि चाहिँ हुँदैन, हामी लाटा नहुने, एकदम बहुमूल्य प्रकारले सोच्नुहोस्। यसपालि विजयको विजय चाहिँ पुल बिजनबारीको पनि विजय हो है। विजयको विजय चाहिँ पुल बिजनबारीको हरेक समस्याको विजय हो। अनि यो समस्या समाधानपट्टि चाहिँ हामी लाग्छौँ। ढाँटेको ट्याक्कै छौँ हामी ढाँट्दैनौँ। हाम्रो त्यस्तो छ नि त, बङ्गाल सरकारसँग जो मिल्यो त्यो विरोधी, अन्त कोसँग मिल्नु? तपाईँहरूको बाटो बनाउनु पर्यो, कम्युनिटी हल बनाउनु पर्यो, रोड के हस्पिटल भन्छ, स्कुल भन्छ, अन्त बङ्गाल सरकारसँग नमिल्नु? यो त उहिलेदेखि राखिदिएको हामीलाई त्यो किटाणु भन्छ नि अध्यक्षज्यूले, त्यस्तो भयो त। पहिला पहिला के हुन्थ्यो, सिपिएमको सरकार थियो, सिपिएम विरोधी, आमामाम अशोक भट्टाचार्यलाई भेट्यो भने त घर नफर्के पनि हुन्थ्यो। सिपिएम पहरबाट निक्ल्यो, अस्ति अशोक भट्टाचार्य र म एउटै ट्रेनमा कलकत्ता गयौँ, के पनि भएन त। 86तिर हो भने त बै भयो कहाँ, आधी बाटोमा के के गर्थ्यो गर्थ्यो त्यस्तो। अब एकखेप भाषा आन्दोलनको समयमा मैले त किताबमा पढेको, दिलकुमारी भण्डारी चाहिँ पार्लियामेन्टमा रुँदाखेरि, पार्लियामेन्टभित्र रुँदाखेरि चाहिँ फर्स्ट फकाउनु पछ्यौरीले आँसु पुसिदिने चाहिँ ममता ब्यानर्जी हुनुहुन्थ्यो अरे। त्यति बेला ऊ हाम्रो राम्रो भयो, किनभने बङ्गाल सरकारमा थिएन नि त ऊ। फेरि बङ्गाल सरकारमा आयो, ममता ब्यानर्जी दुश्मन भएको हाम्रो, किन हो?
ओके, यो आजको भिडियोमा चाहिँ मैले दुईजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेताको सम्बोधनहरू सुनाएँ तपाईहरुलाई र एकजना चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्षको सम्बोधन सुनाएँ। र यो सुनिसक्दाखेरि तपाईहरुलाई कसलाई भोट दिउँ दिउँ जस्तो लाग्यो त्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र भोट दिने अधिकार भनेको तपाईको नितान्त अधिकार हो र तपाईले गोप्य तरिकाले जसलाई चाहनुहुन्छ उसैलाई भोट दिन सक्नुहुनेछ। र मन बनाउँदै गर्नुहोस्। म भने अहिले बेलुका फटाफट न्युजहरूमा फेरि भेट्नेछु। धन्यवाद।